इभिनिङ साथीहरू, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि मैले चाहिँ आज हाम्रो छतमा केही पनि फलेको छैन, झाल मात्रै धेरै छ, तर फल्दै फलेको होइन, के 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 रहेछ भनेर भिडियो गरेको ल। खासै केही पनि छैन। साथीहरू हेर्नु न, अस्ति मम्मीले इन्डियाबाट लिएर आउनुभएको यति राम्रो फुलेछ। मैले गाडिदिएको मात्र के थिएँ, यस्तो राम्रो फुल्यो, यति दामी है। हामीले सानोमा कान्छी फुल भन्थ्यौँ कि, कस्तो राम्रो फुल्यो। ठ्याक्क दिउँसो मात्रै फुल्छ साथीहरू यो, फेरि अरू बेलाखेरि के अरे बन्द हुन्छ यो फुलको पोका, साँझ बिहानखेरि। यस्तो दामी हो। यसको चाहिँ एउटा एउटा हाँगा लगाए पनि फुल्छ कि साथीहरू। हेर्नु न, मैले एउटा हाँगा लगाएको थिएँ, कस्तो राम्रो फुल्यो कि। यस्तो रहेको छ। यहाँ पनि मैले दुईवटा भाँचेर लगाइदिएको थिएँ, हेर्नु न कस्तो राम्रो। यहाँ पनि यति भाँचेर लगाए पनि जहाँ लगाए पनि त्यहीँ फुलिहाल्छ कि, कस्तो राम्रो फुल हुन्छ साथीहरू। यो पनि कति राम्रो छ। यो बोडी हेर्नु न कस्तो फल्छ भने, एकचोटि फलेको हाँगामा फेरि फल्छ क्या यो, कस्तो छ क्या यो। जति मल राख्यो नि उति फलेको फले फलेको फले गर्छ साथीहरू। यो बोडी छिटो खान पर्छ, फेरि साह्रो हुन्छ यसको डाँक्लो चाहिँ, यो चाहिँ। तर खान चाहिँ एकदम राम्रो, छिटो फलेको फले फलेको फले फलेको फले गर्छ। यो पत्थरी झार्ने फुल हो साथीहरू, पत्थरी झार्छ गरेर यसले, पत्थरी भएका बेला खाने यसलाई। कति राम्रो हेर्नु न, एउटा मात्रै बोट हो तर फलेको फले फलेको फले गर्छ। कति घुमेछ यो झाल राखेछ तर फलेको छैन साथीहरू। हेर्नु न कति छ कति छ यहाँ। यो यताको फेरि हिउँदे सिमी हो। यो कलमी गरेको, अर्को बोटबाट ल्याएर कलमी गरेको। यहाँ हेर्न सक्नुहुन्छ है, यति कलमी गरेर यो मल राख्दै थिएँ मैले, यतिमा यो जोडेको, यो भाँचिदिन्छु मैले। ए जोडेको यस्तो राम्रो पलाएको हेर्नु न। तर यहाँ यो पात चाहिँ किन यस्तो भयो, यस्तो पलाएको छ। अब यस्तो कलमी गरेपछि साथीहरू, यो कलमी गरेको छिटो फल्छ क्या, त्यही भएर हामीले कलमी गरिदिएको हो। यो सुन कागती भनेर लिएर आएको, तर यो चाहिँ ठुलो खाले कागती परेछ साथीहरू। हेर्नु न, फल्न फेरि जहिले पनि फलेको फलेको, खाली बोट कहिले हुन्न क्या, जहिले पनि फलेको फले फलेको फले फल कति हुन्छ। कहिले बोटमा खाली रहन्न। कति फुलेको थियो त्यसको सबै फुल जति खस्यो हावाले। यो चाहिँ पछि फलेका हुन्, पछि फुलेका अलिअलि फुल्दै फल्दै गर्छन्। ए यहाँ एउटा घिरौँला देख्न सक्नुहुन्छ। ठुल्ठुलो हुन्छ त्यो सुन कागती भनेर ल्याएको, तर यो चाहिँ ठुलो खाले पर्छ कि नर्सरीबाट ल्याउँदाखेरि। फल्न चाहिँ धेरै फल्छ साथीहरू। यो यहाँ एउटा घिरौँला छिपिरहेको छ साथीहरू, यसलाई चाहिँ मैले टिपिदिन्छु। कमलो छ कि साह्रो छ खै, साह्रै छ क्या हो यो त, भाँचिँदैन त। ए भाँच्यो फाइनली। अर्को फेरि यहाँ घुमिरहेको छ क्या। ए यो त छुने बित्तिकै खस्यो भनेको त टुप्पो पो रहेछ हो गाइज। फेरि यस्तो घुम्नु परेछ, यस्तो हरियो खाले रहेछ क्या यिनी, फेरि सेतो खाले होइन रहेछ। छिप्पे कि बाउ साथीहरू कुन्नी, मैले टिप्नु त टिपेँ। यो मेवाको बोट हुन्छ कि हुन त हुन्छ कि नै साथीहरू, तर चाहिँ यत्रो ठुलो भइसक्यो हाम्रो मेवाको बोट। यो चाहिँ हामीले पुरा मिला बनाएर गराएको बारी हो, यस्तो खासै गहिरो त छैन। यो गमला पनि हामी आफै घरमा बनाएको हो।
यो पनि बारी पनि हामी आफै बनाएको हो। यो पनि हामी आफै बनाएको हो। लेउ परेछ हो त्यहाँ त। यो भिन्डीको बोट हो। यो खुर्सानी फल्न त फलेछ, तर यसलाई अलि मल त टन्नै राखेको हो, यो बाख्राको मलले हो कि किन साथीहरू, अलि फैलेको छैन। फुल्न त फुलिराखेको छ, तर अलिक ठकठक्क देख्दैन। हाम्रो यो बोडीमा किरा लागेर कस्तो छ यो किरा। अर्ग्यानिक खाने भनेर औषधि नछरेको, तर चाहिँ छर्नै पर्ने जस्तो छ किरा लागेर। फल्न चाहिँ फलेको छ बेसरी, यो यस्तो किरा लागेको छ। त्यो किरा क्या लागेको छ। म यो टिप्छु र अनि हजुरहरूलाई देखाउँछु ल। झाल भन्नुहुन्छ भने साथीहरू कति छ कति छ मेरो बिरमलाको, तर फल्दै फलेको छैन। झाल र फुल भन्नुहुन्छ भने साथीहरू वल्लो छेउबाट पल्लो छेउसम्म छ। मैले के के टिपेँ त साथीहरू? बोडी, घिरौँला, निम्बु, यो हो पदिना। यो चाहिँ अचार खानालाई हुन्छ साथीहरू, एकदम शीतल गर्छ गर्मी महिनामा खाना नि। खासै केही पनि फलेन हाम्रो छतमा, लाउन त सबै लगाएको थियौँ तर सबै फैलेन, किन भन्दा ठाउँ सानो थियो। अनि बिरुवा चाहिँ धेरै थिए, मकै पनि थियो, मकै सक्यो। चाहिँ यति नै हो, छोटो मिठो भिडियो यहीँ समाप्त गर्न चाहन्छु ल साथीहरू, बाई बाई।